बिचरा उसलाई पनि पत्थरी भएछ पित्या थैलीमा, अपरेसन गरेको, अस्ति अपरेसन गर्यो, हिजो र अस्ति त्यहाँ राख्यो, आज सायद घर गइन् होला।
तपाईँ पनि भेट्न जानुभएको थियो?
गएँ।
कस्तो हुनुहुन्थ्यो उहाँको खास स्वास्थ्य अवस्था कस्तो?
अहिले चाहिँ स्वास्थ्य अवस्था ठिकै छ, अब अपरेसन जस्तो कुरा होइन, दुख्न त दुखिहाल्छ, अहिले चाहिँ ठिकै छ।
भूपेन्द्र।
अब मेरो ज्वाइँको कुरा गरेर साध्य नै छैन, कहिले कता कहिले कता एउटा बुढी एउटा जानु भनेर बस्दै बस्नु भएन, के गर्ने त अब, बहिनीलाई दुःख दिनुभन्दा बाहेक के छ र ज्वाइँको, त्यही हो।
तर बहिनीले त्यति धेरै दुःख दिँदा पनि त बहिनीले अहिले पनि भुपेन्द्रलाई नै माया गरेर बसिराख्नु भएको छ। अस्ति त्यत्रो रगतहरू, त्यत्रो झन्डै शरीरको रगतै पुरै सिद्ध्याउनु आँट्नु भएको थियो उहाँलाई रगत दिएर है।
अनि त्यो भनेको एउटा मेरो बहिनी पनि परिन् र अनि आइमे मान्छेको कर्तव्य भनेर भनिन्छ नि, एउटा त्यस्तै भएको।
भनेपछि नारी महान हुन्छन्, किन भन्दा नारीलाई जति दुःख दिए पनि आफ्नो श्रीमानप्रतिको माया मोह होइन, आदर सम्मान त्यो रहिरहने रहेछ है।
नारी भनेको धरती भन्छ नि, त्यस्तै हो कि नारी भनेको। लोग्ने मान्छे जसो गरेर हिँडे पनि कसैले केही नभनी, नारी चाहिँ थपक्क न आफ्नो स्थानमा बस्न पर्ने रे, त्यही हो नारी भनेको।
पहिला जतिखेर हामीले भुन्टी सिरियल सुरुवाती चरणमा हेर्थ्यौँ होइन, त्यो बेलामा भुपेन्द्रलाई चारैतिरबाट मायाको वर्षाहरू आउँथ्यो कि अहिले चाहिँ पछिल्लो समय गालीको ओहिरो आउन थालेको हो, किनकि हामीले कमेन्ट मार्फत हेरिरहेको छ भुपेन्द्र किन त्यसरी बिग्रेको होला भनेर आम दर्शक श्रोताको यो छ नि कमेन्टहरू देखिरहेको हुन्छ।
एउटा सिरियल हो आखिर होइन, सिरियलमा चाहिँ अब कता लगेर चाहिँ कस्तो हुन्छ भनेर अब एउटा चलाउने पनि भयो। अनि सिरियलकै कुरा गर्नु पर्दाखेरि उहाँ त्यसरी हिँड्न नहुने हिँडिदिनु भयो, त्यही भएर नि गाली आएको होला सायद।
भुपेन्द्रजीले के भन्नुहुन्छ अहिले पछिल्लो समय तपाईँहरू भेट्दाखेरि सुटिङ गर्न जाँदाखेरि होइन, यसपालि मलाई धेरै गाली आइरहेछ भन्नुहुन्छ, त्यस्तो केही दुखेसो गर्नुभएको छ उहाँले?
अहिले मैले भुपेन्द्र बाबुलाई भेट्न पाएको छैन, धेरै भइसक्यो, भेटघाटै भएको छैन,
भेटघाट भएको छैन।
छैन,
उहाँको अहिले नयाँ दुलै हुनेवाला दुलै जो छ हुनुहुन्छ नि, उहाँ चाहिँ कस्तो खालके हुनुहुँदो रहेछ? भेट्नु भएको छ तपाईँले कहिले बाहिर?
मैले भेटेको छैन।
रिस उठ्छ होला है तपाईँलाई त।
अब आफ्नो बहिनी छोडेर अरूसँग लाग्नेलाई त रिस उठिहाल्छ नि, लाग्दैन र? त्यही हो।
ल ठिक छ, यो त एउटा स्टोरीमा मात्र भयो र पनि आम दर्शक श्रोताले के भन्नुहुँदो रहेछ भने भुपेन्द्रलाई त्यस्तो खालको रोल नराखिदिएको भए हुन्थ्यो कि भन्ने कतिपयले कमेन्ट गर्नुहुँदो रहेछ। भने त स्टोरीमा जस्तो जान्छ त्यस्तैतिर गइन्छ, कलाकारको काम त त्यो स्टोरीलाई जीवन्त दिने अभिनय गर्ने हो होइन। यसलाई कसरी हेर्नुभएको छ? दर्शकले त किन गाली गर्नुभयो होला? त्यो त एउटा अभिनय त हो मात्रै।
यस्तो के दर्शकले बुझ्नुहुन्न, साँच्चीकै हो जस्तो गर्नुहुन्छ, तर त्यो चाहिँ अभिनय हो भनेर चाहिँ थाहा हुँदैन दर्शकलाई। मलाई पनि कहिलेकाहीँ बाटोमा भेट्दा ल भुन्टीलाई धेरै माया गर है, आमालाई राम्रोसँग राख है भन्नुहुन्छ कि, त्यही हो कि दर्शकको माया साँच्चीकै सोच्नुहुन्छ उहाँले, नबुझेको कारणले हो। बुझ्नुभयो भने त्यस्तो भन्नुहुन्न होला, नबुझेको कारणले हो।
अब भुन्टीको त यता श्रीमानले अर्को विवाह गर्ने चासो मासो मिलाइरहेको देखाएको थियौँ होइन। अब भुन्टीको सौता पनि आउने लगभग लगभग निदो नै भइसकेको देखाएको थियौँ, करोडपतिको छोरी है। अब यता भुन्टीको दिदीको अवस्था के छ? विवाह बन्धनमा बाँधिने त्यस्तो केही छ भुन्टीको दिदी यानि जमुना दिदीको चाहिँ?
जमुना दिदीको चाहिँ विवाह बन्धनमा अब 10-12 अलिकति कतिसम्म टिक्न सक्छु, नभए यहीँ हो है बाँधिने चाहिँ।
यहाँ तपाईँले देखाउनु भयो, दर्शकलाई त थाहा छैन नि त यहाँ के हो,
यहाँ चाहिँ एउटा लास्टमा आएर बस्ने घर यही हो,
यानि लास जलाउने ठाउँमा छौँ नि त हामी त्यतिखेर।
हो त्यही भएर भनेको मैले।
सुबिन नमस्कार। यतिखेर हामीसँग विशेष गरी विशेष संवादको लागि जमुना दिदी भनेर चिन्नु भएको मन महर्जन, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म त।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज म केहीमा पनि व्यस्त छैन, घरमै बसी बसै
घरमै बस बस
घुमघाम।
के भयो? हिजो हामीले सामूहिक सञ्जालमा देख्यौँ फोटो एउटा आशा खड्का यानि भुन्टी हस्पिटलको बेडमा सुतेको हामीले फोटोहरू देख्यौँ सामाजिक सञ्जाल। के हुनुभएको खास उहाँलाई के भयो?
बिचरा उसलाई पनि पत्थरी भएछ पित्या थैलीमा, अपरेसन गरेको, अस्ति अपरेसन गर्यो, हिजो र अस्ति त्यहाँ राख्यो, आज सायद घर गइन् होला।
तपाईँ पनि भेट्न जानुभएको थियो?
गएँ।
कस्तो हुनुहुन्थ्यो उहाँको खास स्वास्थ्य अवस्था कस्तो?
अहिले चाहिँ स्वास्थ्य अवस्था ठिकै छ, अब अपरेसन जस्तो कुरा होइन, दुख्न त दुखिहाल्छ, अहिले चाहिँ ठिकै छ।
पछिल्लो समयमा भुन्टीमा निकै व्यस्त हुनुहुन्छ तपाईँ पनि।
हाम्रो सिन परेको बेलामा गइन्छ, व्यस्त हुन्छ, सिन नपरेको बेला फेरि चुप्प लाएर घर बसिन्छ, त्यही हो।
अहिले भुन्टी बाहेक कुन कुन सिरियलमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले मैले कुनै पनि गरेको छैन। पहिला त अब सबभन्दा पहिला त छोरीको बिहा भयो, छोरीको बिहामा चाहिँ अब यताउता गर्ने कुरा होइन, छोरीको बिहामा व्यस्त भइयो। अब विवाह गर्नु पर्ने उमेरको छोरी होइन, अब नाति चाहिँ भइसकेको छ।
नाति पनि भइसक्यो।
नातिको अब अलिक कता वर्षमा बिहा गर्ने बेला हुन्छ।
अहिले भुन्टी बाहेक अरू सिरियलमा अलिकति कम गर्नुभयो तपाईँले,
सबैको के गरिराख्नु भने जान नै मन लाग्ने, चिसो, फेरि लोकेसन पनि एकदम टाढा टाढा होस् भन्दै घरमै बसेको छ अहिले। भुन्टी एउटा चाहिँ छोड्न सकेको छैन, अरू चाहिँ
किन खास भुन्टी चाहिँ छोड्न नसक्नुको कारण चाहिँ?
म भुन्टीबाटै आएको मान्छे हो होइन। अब भुन्टीले बोलाएपछि गुटुङ दौडिने हो, भुन्टीले नबोलाएपछि चुप लागेर घर बस्ने हो, त्यही हो।
हिजो त्यो तपाईँले भन्नुभयो नि त्यहाँ हस्पिटलमा जाँदाखेरि हामीले चाहिँ सामाजिक सञ्जालमा धेरै नै बिरामी हुनुभएको हो कि भनेर कतिले भनिराख्नु भएको थियो, कमेन्ट मार्फत हेरिरहेको थियो कि हामीले। त्यो बेला देख्दा कस्तो राम्रै थियो कि स्वास्थ्य अवस्था निकै सुधार भइसक्यो?
हिजो म जाँदाखेरि अलिक ठिकै छ, बोल्न सक्ने छ, खान्छिन् अलिअलि, त्यति झोल पदार्थ मात्रै खाने बेला भएछ, अरू चाहिँ त केही पनि खाएको छैन।
अपरेसन चाहिँ भयो होइन, सक्सेसफुल्ली अपरेसन भयो,
अपरेसन त राम्रो भइसक्यो, एकदम राम्रो भयो अपरेसन। अब आज घर पनि जान्छिन् होला
आज घर जानुहुन्छ उहाँ।
त्यस्तै भनेर सुनेको थिएँ हिजो, डिस्चार्ज गर्ने आज भनेको थिएँ।
कस्तो उहाँ बिरामी हुनुहुन्छ यतिखेर होइन, के छ भुन्टी सिरियल त अब हप्तै पछि आउँछ होइन, त्यसको ब्याकअपहरू केही थाहा छ तपाईँलाई?
थाहा छ, किन थाहा नहुनु, पहिल्यै खिचेर 2 महिनालाई पुग्ने खिचेर राखिसकेको छ।
ब्याकअप राख्ने गर्नुभएको छ? तलमाथि परेको खण्डमा 4-5 दिन त्यस्तो थला परेको खण्डमा केही असर चाहिँ हुँदैन त?
नै केही असर हुँदैन। उहाँ छोरीको पेटमा हुँदाखेरि पनि त उसले 4-5 महिनालाई पुग्ने खिचेर राखिसकेको थिइन्, केही असर हुँदैन, मेहनतीली छिन्।
अब तपाईँलाई के भन्ने खै, अब तपाईँको बहिनी होइन भुन्टी, अब ज्वाइँले चाहिँ के हो त, ज्वाइँ त अर्कैसँग पो लाग्नु भएछ त भूपेन्द्र।
अब मेरो ज्वाइँको कुरा गरेर साध्य नै छैन, कहिले कता कहिले कता एउटा बुढी एउटा जानु भनेर बस्दै बस्नु भएन, के गर्ने त अब, बहिनीलाई दुःख दिनुभन्दा बाहेक के छ र ज्वाइँको, त्यही हो।
तर बहिनीले त्यति धेरै दुःख दिँदा पनि त बहिनीले अहिले पनि भूपेन्द्रलाई नै माया गरेर बसिराख्नु भएको छ। अस्ति त्यत्रो रगतहरू, त्यत्रो झन्डै शरीरको रगतै पुरै सिद्ध्याउनु आँट्नु भएको थियो उहाँलाई रगत दिएर है।
अनि त्यो भनेको एउटा मेरो बहिनी पनि परिन् र अनि आइमे मान्छेको कर्तव्य भनेर भनिन्छ नि, एउटा त्यस्तै भएको।
भनेपछि नारी महान हुन्छन्, किन भन्दा नारीलाई जति दुःख दिए पनि आफ्नो श्रीमानप्रतिको माया मोह होइन, आदर सम्मान त्यो रहिरहने रहेछ है।
नारी भनेको धरती भन्छ नि, त्यस्तै हो कि नारी भनेको। लोग्ने मान्छे जसो गरेर हिँडे पनि कसैले केही नभनी, नारी चाहिँ थपक्क न आफ्नो स्थानमा बस्न पर्ने रे, त्यही हो नारी भनेको।
पहिला जतिखेर हामीले भुन्टी सिरियल सुरुवाती चरणमा हेर्थ्यौँ होइन, त्यो बेलामा भूपेन्द्रलाई चारैतिरबाट मायाको वर्षाहरू आउँथ्यो कि अहिले चाहिँ पछिल्लो समय गालीको ओहिरो आउन थालेको हो, किनकि हामीले कमेन्ट मार्फत हेरिरहेको छ भुपेन्द्र किन त्यसरी बिग्रेको होला भनेर आम दर्शक श्रोताको यो छ नि कमेन्टहरू देखिरहेको हुन्छ।
एउटा सिरियल हो आखिर होइन, सिरियलमा चाहिँ अब कता लगेर चाहिँ कस्तो हुन्छ भनेर अब एउटा चलाउने पनि भयो। अनि सिरियलकै कुरा गर्नु पर्दाखेरि उहाँ त्यसरी हिँड्न नहुने हिँडिदिनु भयो, त्यही भएर नि गाली आएको होला सायद।
भूपेन्द्रजीले के भन्नुहुन्छ अहिले पछिल्लो समय तपाईँहरू भेट्दाखेरि सुटिङ गर्न जाँदाखेरि होइन, यसपालि मलाई धेरै गाली आइरहेछ भन्नुहुन्छ, त्यस्तो केही दुखेसो गर्नुभएको छ उहाँले?
अहिले मैले भूपेन्द्र बाबुलाई भेट्न पाएको छैन, धेरै भइसक्यो, भेटघाटै भएको छैन,
भेटघाट भएको छैन।
छैन,
उहाँको अहिले नयाँ दुलै हुनेवाला दुलै जो छ हुनुहुन्छ नि, उहाँ चाहिँ कस्तो खालको हुनुहुँदो रहेछ, भेट्नु भएको छ तपाईँले कहिले बाहिर?
मैले भेटेको छैन।
रिस उठ्छ होला है तपाईँलाई त।
अब आफ्नो बहिनी छोडेर अरूसँग लाग्नेलाई त रिस उठिहाल्छ नि, लाग्दैन र? त्यही हो।
ल ठिक छ, यो त एउटा स्टोरीमा मात्र भयो र पनि आम दर्शक श्रोताले के भन्नुहुँदो रहेछ भने भूपेन्द्रलाई त्यस्तो खालको रोल नराखिदिएको भए हुन्थ्यो कि भन्ने कतिपयले कमेन्ट गर्नुहुँदो रहेछ। भने त स्टोरीमा जस्तो जान्छ त्यस्तैतिर गइन्छ, कलाकारको काम त त्यो स्टोरीलाई जीवन्त दिने अभिनय गर्ने हो होइन। यसलाई कसरी हेर्नुभएको छ? दर्शकले त किन गाली गर्नुभयो होला, त्यो त एउटा अभिनय त हो मात्रै।
यस्तो के दर्शकले बुझ्नुहुन्न, साँच्चीकै हो जस्तो गर्नुहुन्छ, तर त्यो चाहिँ अभिनय हो भनेर चाहिँ थाहा हुँदैन दर्शकलाई। मलाई पनि कहिलेकाहीँ बाटोमा भेट्दा ल भुन्टीलाई धेरै माया गर है, आमालाई राम्रोसँग राख है भन्नुहुन्छ कि, त्यही हो कि दर्शकको माया साँच्चीकै सोच्नुहुन्छ उहाँले, नबुझेको कारणले हो। बुझ्नुभयो भने त्यस्तो भन्नुहुन्न होला, नबुझेको कारणले हो।
अब भुन्टीको त यता श्रीमानले अर्को विवाह गर्ने चासो मासो मिलाइरहेको देखेको थियौँ होइन, अब भुन्टीको सौता पनि आउने लगभग लगभग निदो नै भइसकेको देखेको थियौँ, करोडपतिको छोरी है। अब यता भुन्टीको दिदीको अवस्था के छ? विवाह बन्धनमा बाँधिने त्यस्तो केही छ भुन्टीको दिदी यानि जमुना दिदीको चाहिँ?
जमुना दिदीको चाहिँ विवाह बन्धनमा अब 10-12 अलिकति कतिसम्म टिक्न सक्छु, नभए यहीँ हो है बाँधिने चाहिँ।
यहाँ तपाईँले देखाउनु भयो, दर्शकलाई त थाहा छैन नि त यहाँ के हो।
यहाँ चाहिँ एउटा लास्टमा आएर बस्ने घर यही हो।
यानि लास जलाउने ठाउँमा छौँ त हामी त्यतिखेर।
हो, त्यही भएर भनेको मैले। लास्टमा आएर चाहिँ म चाहिँ यही घरमा चाहिँ आउँछु भनेर चाहिँ अहिलेदेखि नै भनिरहेको छु। दाउरामा जलाउने होइन क्या, मलाई चाहिँ यो करन्टमा जलाउने भनेर चाहिँ यहाँ आएर हेरेर बसेको छु क्या, म पनि आउने घर यही हो भनेर।
के तर भोलिको दिनमा पनि त तपाईँको पनि त त्यहाँ सिरियलमा होइन श्रीमान जुरेको हुन सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ। अनुमान गर्ने त हो हामीले त।
त्यो हुँदैन, यो सिरियलमा चाहिँ मलाई त्यस्तो जुर्दैन।
अरू सिरियलमा त श्रीमानहरू हुनुहुन्छ।
अरू म त छ
नटाटी भन्नुहोस् त, अहिलेसम्म कतिवटा श्रीमान हुनुभयो तपाईँको?
खै गर्नै पर्छ, गर्नुपर्छ।
अहिलेसम्म सिरियल कतिवटा गरिसक्नुभयो?
ला कतिवटा गरेँ होला हौ,
अनुमानित
खै अब पाउनु म एक दिन गर्छु अनि तपाईँलाई भन्छु, अनुमानै नै भएन मलाई।
त्यही पनि तपाईँले सिरियलमा त काम धेरै गरिसक्नु भएको छ, अनुमान
अब ठिक्क कति गरेँ भन्ने खोइ मलाई त अनुमानै भएन अहिले त। दर्शकहरूले ल भनिदिनुहोस् दर्शकहरू, मैले चाहिँ कतिवटा सिरियल गरेँ भनेर हजुरहरूको हातमा छोडिदिएँ ल।
हो र?
दर्शकलाई भनिदियो, दर्शकले भन्नुहुन्छ। अब
एउटा तपाईँको पछिल्लो समयमा भुन्टीको कुनै एउटा डायलग बताइदिनु न एउटा दर्शकलाई चाहिँ।
मेरो के डाइलेग भन्ने कुन चाहिँ राम्रो ल? आमा तपाईँ नआत्तिनु, हाम्रो भुन्टीलाई केही हुँदैन, हाम्रो भुन्टी कहीँ जान्दैनन्, फर्केर फेरि यहीँ आउँछिन्। त्यही।
भुन्टी जति तपाईँले गर्नुभयो नि, जति तपाईँले लोकप्रियता हासिल गर्नुभयो भुन्टीबाट, अरू सिरियलबाट त्यति तपाईँ सक्सेस हुनु भएन है।
अब सक्सेस नहुनुको कारण अब बन्दै भइदिन्छ, के गर्ने होइन, चलिरहेको सिरियल अब त्यो त प्रड्युसरहरूको हातमा होला सायद, बन्द भइसकेपछि त्यो बन्दै भइरहन्छ।
पछिल्लो समय टेकेन्द्र कार्कीको सिरियलहरू पनि निकै गरिराख्नु भएको थियो, के भयो उहाँको पनि, उहाँ पनि हराउनु भयो, जेल जानुभयो अरे भन्ने कता कता सुन्यो फेरि बजारमा। पछि त आज फोन आउँदा पो होइन पो रहेछ,
कहाँ जानुभएको रहेछ त?
गाउँतिर जानुभएको रहेछ।
हो र? ला म पनि त्यही क्वेसन सोध्नेवाला थिएँ, तपाईँले भनिदिनु भयो, राम्रै भयो। टेकेन्द्र भाइलाई चाहिँ राम्रोसँग बस्नु है, जेल जान नपरोस्, त्यही हो।
उहाँ अलिकति रमाइलो मान्छे हुनुहुन्छ कि क्या हो, शङ्कै लाग्यो। तपाईँले त ठ्याक्कै भन्नुभयो कहाँ जानुभयो भन्नुभयो, त्यस्तै खालके हुनुहुन्छ क्या हो?
बिचरा मैले देखेको अनुसार त्यस्तो हुनुहुन्न, घरमै राम्री राम्री हुनुहुन्छ, त्यसरी हिँड्नुहुन्न होला।
तर उहाँको कुनै कुनै त्यो भाउजू भन्ने त्यो खुब भाइरल हुन्छ नि, डबल मिनिङवाला।
भाउजू भने उहाँसँगै राम्री भाउजू हुनुहुन्छ, खास त्यस्तो टेकेन्द्र भाइ राम्रो हुनुहुन्छ।
भुन्टी सिरियलमा आगामी दिनहरूमा जस्तो तपाईँले यो टाइपको अझै भइदियो हुन्थ्यो भन्ने त्यस्तो केही सोच्नु भएको छ तपाईँले? अझै भनौँ न आफ्नो क्यारेक्टर अझै बुलन्द टाइपको हुन्छ नि, मान्छेले सोध्छ नि यो क्यारेक्टरबाट अझै दामी बुलन्द भइदियो हुन्थ्यो भन्ने टाइपको।
यो क्यारेक्टर अब पहिलाको जस्तो छैन, भुन्टीलाई पनि थाहा छ होइन, अब अलिकता अर्कै खालको भइदियो हुन्थ्यो भन्ने लाग्छ।
अहिले पछिल्लो समयमा जब भुन्टी भयो, कान्छी बुहारी सिरियलहरू चाहिँ एकदम चरम चुलीमा छ क्या, दर्शकले चाहिँ एकदम मन पराउनु भएको सिरियलहरू हो यो तिनवटा चाहिँ होइन। त्यस पश्चात अरू निर्माता निर्देशकहरूले पनि धेरैजनाले प्रयास गर्नुभयो बनाउनलाई, तर त्यति सक्सेस नभएको हामीले देख्यौँ। तर भुन्टी यति धेरै सक्सेस हुनुको कारण चाहिँ के रहेछ खास?
यो चाहिँ भुन्टीको मेहनत, अनि एउटा त्यतिखेरको समयमा चाहिँ लकडाउन भएको थियो, लकडाउनमा अरूको भन्दा अब भुन्टीको चाहिँ कन्टिन्युटी भएको भएर पनि हो। अनि एउटा चाहिँ भुन्टीको एकदमै मेहनत छ, एकदमै मेहनत भएर नि यस्तो भयो होला, भगवान्ले पनि हेरेको भुन्टीलाई, त्यही हो।
ज्वाइँ अस्ति घाइते हुनुभएछ होइन, पुरै
पुरै घाइते हुनुभयो नि, बानी राम्रो भए पो के गर्नु, बानी राम्रो नभएको भएर घाइते हुनुभयो।
पुरै फेटा सेटा बाँधेको हामीले देखिरहेका थियौँ कि।
अब सुध्रेला जस्तो लाग्छ, सुध्रिनुहुन्न, के गर्ने अब, नसुध्रेपछि त्यस्तै हुन्छ।
भोलिका दिनमा तपाईँ त्यस्तै भुन्टीमा नै भन्नु न, अहिले पोजिटिभ हुनुहुन्छ, तपाईँले गाली खानु भएको छैन होइन, यद्यपि भोलिका दिनमा फेरि सिरियलमा अलिकति त्यही अनुसारको कथा मोडिँदै गयो भने तपाईँले पनि गाली, तपाईँ चाहिँ गाली खानुको कतिको तयारी हुनुहुन्छ?
यो दर्शकको माया भनेर सम्झिन्छु, दर्शकको माया।
कहिलेकाहीँ हुन्छ नि रिल अनुसार स्टोरी अनुसार कहिलेकाहीँ जता लग्यो त्यतै जान्छ नि, कुलोलाई जता लग्यो त्यतै जान्छ नि, स्टोरीमा पनि त त्यो जान सकिन्छ क्या। तपाईँ अहिले पोजिटिभ वेबाट खेलिराख्नु भएको छ, भोलि त्यसैमा चाहिँ अलिकति नेगेटिभ नेगेटिभ गरौँ न एकचोटि कस्तो हुँदो रहेछ जमुना दिदीलाई भन्ने कुराहरू पनि आउन सक्छ। त्यस्तोमा तपाईँ चाहिँ कतिको तयारी हुन्छ?
यो चाहिँ कस्तो भने हामी आर्टिस्ट भएपछि जस्तो पनि म भिज्न सक्नुपर्छ। आर्टिस्ट भएपछि यो गर्दिनँ त्यो गर्दिनँ भन्न पाइएन।
सुरुमा तपाईँ कसरी जोडिनु भयो भुन्टीमा चाहिँ खास?
म भुन्टीमा जोडेको त्यही हो, मैले पहिला नै भनेको छु होइन, लकडाउन होइन, रिसानी माफ गर्दै थिएँ। अनि हामीले चाहिँ कान्छी पहिला गरेको थियौँ, कान्छी पछि अनि भुन्टी गर्दाखेरि भुन्टीमा चाहिँ म कन्टिन्युटी भएँ, कान्छीमा चाहिँ अनि अलिकति एपिसोडबाट भुन्टीमै लकडाउन।
भुन्टीले जमुना दिदीले नपत्याएको हो कि कान्छीले नपत्याएको खास?
यो भुन्टीमा कन्टिन्युटी त्यसमा सिन धेरै मेरो थियो होइन, अनि एउटै पात्र दुईतिरै नै राम्रो हुँदैन भनेर भुन्टीमै कन्टिन्युटी गएँ, त्यही भएको।
यता भुपेन्द्र र भुन्टीको जोडी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भुपेन्द्र र भुन्टीको जोडी राम्रो छ, अब सिरियलमा हो होइन, एकदमै सुहाएको छ, राम्रो देखिन्छ।
यता जुठेबाट लाउरे र लाउरिनीको,
मैले चाहिँ भुन्टीपट्टि नै जाँदाखेरि चाहिँ भुन्टीमा राम्रो देखिन्छ।
यता सनिका बास्तोला र विनोद श्रेष्ठ।
अब यतापट्टि म आफू पनि खेलेको भएर होला होइन, मलाई यता पनि राम्रो लाग्छ।
तपाईँ उसको के अरे मिरा पनि खेल्नु भएको थियो विनोद श्रेष्ठजीको, के भयो मिरा साँच्ची? अहिले दर्शकले खोजिराख्नु भएको छ नि मिरा।
खै मिरा चाहिँ अहिले बन्द गरेर राखेको जस्तो लागेको छ मलाई। म चाहिँ अलिकता एपिसोडमा म मरिहालेँ, लगेर जलाइदिइसकेँ मलाई त होइन। त्यसपछि म गएको थिइनँ, कति एपिसोड भएपछि बन्दै भयो जस्तो। अब फेरि भाग 2 गर्ने भनेर सुनेको थिएँ, तर भएको छैन।
केही म्युजिक भिडियोहरूमा पनि हामीले देखाएको थियौँ तपाईँलाई।
हाम्रो घमेश भाइको म्युजिक भिडियोहरू थियो होइन, त्यसमा गरेको छु। अनि हाम्रो के भन्छ राम भाइको स्वरमा पनि मैले म्युजिक भिडियो गरेको छु।
सिनेमाहरूमा चाहिँ तपाईँलाई खेल्न मन लाग्दैन कहिलेकाहीँ?
लाग्छ, अस्ति पनि एउटा सिनेमाको अफर आएको थियो, धेरै टाढा जानुपर्ने, घरमा कोही पनि छैन, त्यही भएर टाढा टाढा जानु
तपाईँ कुनै बेलामा विदेश पनि बस्नुभयो है लामो समय,
बसेँ।
कति जति बस्नुभएको थियो?
म जाँदै आउँदै जाँदै आउँदै गरेर त कन्टिन्युटी बसेँ नि धेरै वर्ष, 5-6 वर्ष त उहीँ बसेँ। अनि अहिले पछिको समयमा चाहिँ बाबु भाटामा जान्छु, जापान जाने आउने त्यही हो।
पैसा पनि धेरै छाप्नु भयो नि,
पैसा छापेको हो भन्ने कि नछापेको, नछापेको भए बच्चाहरू त्यसो पढ्न पाउँथेनन् होला होइन, छापेँ, पैसा पनि छापेकै हो।
घर सर पनि बनाउनु भयो जस मिहिनेत गरेर होइन।
त दुईचोटि बनाइसकेँ,
अब तेस्रो
चाहिएन, पुग्यो।
दुईवटा घर बनायो भन्दाखेरि फेरि मान्छेले गलत अर्थ लाउन सक्छन्, त्यो क्लियर गर्नु। आफैले कमाएर चाहिँ बनाएको भन्नु, फेरि दुईवटा
र आफ्नै मेहनतले बनाएको घर हो,
घर भन्ने बित्तिकै दुईवटा श्रीमान सोच्नु होला फेरि दर्शक।
दर्शकलाई थाहा छ जमुना दिदी यस्तो होइन भनेर।
कहिलेकाहीँ चाहिँ नि तपाईँलाई मनमा एक्लै हुँदाखेरि लाग्दैन कति एक्लै बस्ने, अब चाहिँ जीवनमा कोही न कोही होस् भन्ने लाग्छ तपाईँलाई? किनकि तपाईँ अहिले एकल महिला हुनुहुन्छ
लाग्छ, मेरो नाति ल्याएर मलाई सँगै राख्दै हुन्थ्यो जस्तो लाग्छ।
होइन? त्यो भन्दा पनि मैले चाहिँ श्रीमान श्रीमतीको हिसाबले हेर्दाखेरि
मैले यस्तो त कहिले पनि सोच्दै सोचिनँ, सोच्दा पनि सोच्दिनँ, सोच्न पनि नपरोस्। यत्रो उमेर गएर त सोचिनँ भने अब मलाई किन चाहियो भने, नाति छ, एउटा नाति ल्याएर थपक्क राख्दैन भन्छु छोरालाई होइन, मान्दैन र मात्रै हो, अरू त त्योभन्दा बाहेक केही पनि सोचेको छैन।
अरू चाहिँ सोच्नु भएको छैन। कहिलेकाहीँ छ नि एकल महिला भएर समाजमा बाँच्नलाई कतिको गाह्रो हुँदो रहेछ।
आँट चाहियो, हिक्मत चाहियो, छाती ठुलो चाहियो, मजाले बाँच्न सकिन्छ, कसैको कुरा सुन्नु भएन।
कतिपय मान्छेले नराम्रो दृष्टिकोणले हेर्ने, अब अथवा भनौँ अलिकति घिनलाग्दो प्रवृत्तिले हेर्ने, हेप्ने चेप्ने होइन, अलिकति जिस्काउने टाइपको छ भन्छन् नि समाज त।
त्यो चाहिँ आफू लुज हुनु भएन, आफू चाहिँ आफ्नो खुट्टामा आफै उभिएर खान सक्नु पऱ्यो। दायाँ बायाँ कसैको कुरा सुन्यो भने त पागल भइहाल्छ नि, अर्का कुरा सुनेर हिँड्ने नै होइन नि। हाम्रो घरभित्र चुलामा भात पाकेको छ कि छैन भनेर हेर्न आउँछन् र आउँदैनन् नि। त्यही भएर म कसैको कुरा नि सुन्दिनँ, आफ्नो आफ्नो सिधा गरेर काम गरेर खाने हो, कसैको कुरा सुनेर म हिँड्दिनँ।
अरू समाचारहरू खुब हेर्नुहुन्छ है तपाईँ?
समाचार त भन्नै नपर्ने, राति पनि कानमा राखेर सुत्ने हो मोबाइल त।
अहिले जतिखेर समाजमा कस्तो कस्तो घटना चाहिँ घटिरहेको छ थाहा छ तपाईँलाई? सिन्धुलीको घटना त्यस्तै आइरहेछ नि एउटा, सुन्नुभयो होला।
मैले धेरै त्यो न्युज त मैले हेरेको हेरेँ हो, एकदमै दुःख। त्यसरी बस्नै मन लाग्दैन भनेर बरु मन लाग्ने थिएन भने छुटेर बस्दा त भइहाल्थ्यो नि। ए तिमी छुटेर बस, तिमी मसँग गरेर खान सक्दैनौ भनेर त भइहाल्यो नि। त्यस्तो गरेर मार्नै पर्ने आजभोलि धेरै नै यस्तो चाहिँ धेरै नै छ कि बरु सक्दैन भनेर छुट्टै राखिदिने के, ए तिमी सक्दैन, तिमी छुट्टै बस मसँग, अब तिमी चाहिँ हुँदैन भन्दै त भइहाल्यो नि। सास ससुरा कस्तो, नन्द कस्तो, त्यो नन्द पनि त्यही महिला नै हो होइन र, सासु पनि त्यही महिला नै हो, ऊ पनि त्यही ठाउँमा छ भन्ने कुरा सोच्दैन क्या, नसोचेको भएर यस्तो भयो यो।
समाजमा यस्तो घटनाहरू चाहिँ के भएर आउँछ जस्तो लाग्छ यहाँलाई चाहिँ? कतै मान्छे मारेको छ, कतै काटेका छन्, कतै के भएको छ, कहिले के भएको छ, काण्डै काण्ड मचेको छ अहिले है।
यो मान्छेले सोचेको धेरै भयो क्या, ठिक्कमा सोचेन के, ठुल्ठुलो सोच्न थाल्यो, त्यही भएर त्यस्तो भयो। ठिक्क लिमिटमा सोचेर राम्रोसँग काम गरेर हिँड्यो भने त जहाँ अब 2 दिन बाँच्ने जिन्दगी हो कि भन्नु न, कुन चाहिँ अजमेरी लिएर बाँचे हुन्छ। ऊ यस्तै यहाँ लास घरमा आएर हामीले अहिले लास घरको अगाडि चाहिँ इन्टरभ्यू भइरहेछ, यस्तै के अरे भोलि हामी पनि सबैजना आउने यही ठाउँमा हो होइन र? त्यो सोच्दैनन् के गर्नु।
तपाईँले यो अहिले लास घरको कुरा गर्दै गर्दा नि यो लासहरू अघि तपाईँले देख्नुभयो होइन, यो हेरेर अहिले तपाईँ हामी त जिउँदैछौँ, जीवन के हो जस्तो लाग्छ यहाँलाई?
जीवन बाँचुन्जेल सबै राम्रो काम गर होइन, जीवन आखिरी बाँचुन्जेलसम्म राम्रो काम गरे राम्रो हो, नराम्रो काम गऱ्यो भने जीवन के पनि होइन।
श्रीमान श्रीमतीको सम्बन्ध के हो?
श्रीमान श्रीमतीको सम्बन्ध भनेको राम्रोसँग घरमा श्रीमान भनेको श्रीमानले पनि सोच्नुपर्छ यो मेरो पकाएर भात पकाएर खानिदिन्छ, यो मेरो आमा हो, साथी जसरी कुरा गर्छ मेरो यो साथी हो, दिदीबहिनी सबै के यो सोच हरेक कुरा सोच्यो भनेदेखि श्रीमान श्रीमतीको पनि राम्रो लाइफ बिताउन सक्छ। त अब अहङ्कार अहिले छैन, अहिले अहङ्कार धेरै भयो कि
अब यो हिसाबले सबैजनाको छोरी चेलीबेटी छन् होइन, अरूको घर पठाउनै पर्छ, विवाह त गर्नै पर्छ, एक्लै जीवन जाँदैन होइन। यो घटना त प्रतिनिधि पात्र मात्रै भयो, तर अब हेर्नुहोस् त अरू यो घटनाले, सिन्धुली घटनाले गर्दा धेरैजना आमाहरूको मन रोएको छ नि, छोरीलाई कसरी विवाह गरेर अरूको घर पठाउने भन्ने प्रश्नहरू खडा भएका छन्, छैन त?
छ नि, धेरै छ नि। अहिले छोरी बिहा गरेर दिनेमा आमाहरूलाई धेरै नै गाह्रो छ अहिले। त्यो घर कस्तो होला अब देखा हुँदैन नि होइन, पहिला त यो घर कस्तो छ के छ भनेर थाहै हुँदैन कि। तर बिहा गरेर गइसकेपछि त्यस्तो जे होस् आमाहरूले पनि कस्तो सुनिदिनु पऱ्यो नि, मेरो घरमा मलाई यस्तो भइरहेछ है आमा, मलाई यस्तो सहन सकेको छैन, यस्तो त्यो कुरालाई ध्यान दिनु पऱ्यो। ध्यान नदिएको कि आमा बाउले पनि ध्यान दिनुपर्छ है त्यो कुरामा। सबै दर्शकहरूलाई म भन्छु, आमा बाउले पनि मेरो छोरी त्यो घरमा दिएको छ म ढुक्क भएर बसेको छु भनेर नसोच्नु। त्यो घरमा म छोरीले त केही न केही त नराम्रो कुरा छ भने केही भन्ला, त्यो कुरालाई पनि ध्यान दिनु भन्न चाहन्छु कि म चाहिँ। त्यो कुरालाई पनि के रहेछ त मेरो छोरीलाई त्यस्तो नभए त त्यो घरमा राम्रो भएको भए त मेरो छोरीले मलाई यस्तो भन्ने थिएन होला, नराम्रो भएर नै मलाई यस्तो कुरा भनेको होला भने सोच्नु आफ्नो आमा बाउले पनि भन्न चाहन्छु म चाहिँ।
अब जस्तो पहिला प्रेम विवाह भन्दा पनि मागी विवाहको चलन धेरै थियो, अहिले आएर चाहिँ मागी विवाह भन्दा पनि प्रेम विवाहको चलन धेरै तीव्र गतिमा बढिरहेको छ होइन। कारण फेसबुक भनौँ अथवा विभिन्न सामाजिक सञ्जालबाट चाहिँ भेट हुने अनि विवाहसम्म पुग्ने, त्यस पश्चात चाहिँ केही समय सकिसकेपछि एक्लै अर्काको अनुहार देख्न नचाहने अनि घटनाहरू बढिरहेको हो कि भनेर हामीले चाहिँ अनुमान गरिरहेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो पनि एउटा कुरा सही नै हो नि। अब इन्टरनेटको जमाना छ, सबैजना अब श्रीमान श्रीमती यहीँ बस्यो नि यही मोबाइलै चलाइरहेको हुन्छ, कसैको माया साया त्यस्तो केही भएको दुई एकछिन त्यहाँ बसुन्जेलसम्म कुराकानी भयो, नभए छैन। यो मोबाइलले धेरै नै, मोबाइलले त धेरै मान्छेलाई बिगारेको पनि छ, सब धेरै जस्तोलाई सपारेको पनि छ, बिगारेको पनि छ, सपारेको पनि छ मेरो चाहिँ विचारमा।
आफ्नै परिवारभित्रको मान्छेले आफ्नै मान्छेलाई जलाउन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो माया नभएर त्यस्तो भएको, माया भएको भए त जलाउँदा जलाउँदैन। त्यो पहिल्यैदेखि मायै थिएन उनीहरूलाई, एकअर्कामा अहङ्कार थियो, यसलाई चाहिँ जलाएर मारिदिउँ भनेर चाहिँ त्यो मार्न सक्ने मान्छे, त्यो माया भने कहिले थिँदै थिएन त्यो मान्छेहरूमा। माया भएको भए जलाउन सक्दैन। यतिकन
यस्तो खालको घटना तपाईँले मिल्दोजुल्दो कहिले देख्नु भएको छ पहिला नेपालमा?
छ, त्यस्तो छ, धेरै छ, धेरै छ यस्तो घटना त देखेको धेरै नै
तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन, आमा भएको नाताले सोच्दै गर्दा नि यो घटना सुन्दाखेरि, यो घटना सुन्दाखेरि होइन मनमा के लाग्छ? चिसो हुँदैन
हुन्छ नि। त्यो न्युज हेर्दाखेरि कस्तो गाह्रो हुन्छ होइन। त्यो अब हामीले गएर प्रशस्तै देखेको जस्तै गरी देखिन्छ। अहिले त अब मोबाइलमा यसो गर्ने बित्तिकै त्यो आइरहेको हुन्छ, गाह्रो हुन्छ। आफ्नो पनि छोरी बिहा गरिदिएको छ, त्यही भएर मेरो बुहारीलाई मैले छोरी जस्तै गरिराखेको छु।
तपाईँलाई चाहिँ छ नि कहिलेकाहीँ सिरियलहरू आउँदाखेरि, अफर आउँदाखेरि होइन, सिनेमा फलानो घटनासँग चाहिँ मिल्दोजुल्दो छ है यो सिरियल चाहिँ भन्ने टाइपको कुराहरू आउँछ तपाईँलाई? आएको छ त्यसरी कुनै सिरियल गर्नु भएको छ?
छ।
कुनै एउटा
पहिला मेरो भूमिका भुन्टीमा चाहिँ मैले जुन भूमिका गरेको थिएँ मेरो आफ्नै कथाहरू आशाले मलाई त्यसरी नै दिन्थे,
तपाईँले सुनाउनु भएको थियो पहिला घटना?
सुनाउनु भन्दा पनि उसले हेर्थे अनि त्यस्तै कथाहरू नै उसले मलाई दिन्थे।
त्यो आफ्नो भोगाई भएको आफ्नै कथामा आधारित सिरियल हेर्दा चाहिँ तपाईँ पहिलोचोटि चाहिँ रुनुभयो कि भएन? मन कतिको भएको थियो त्यतिखेर?
म छिटो मलाई आँसु आउँदैन, मलाई आँसु आउनलाई यहाँभित्र दुख्नुपर्छ, छिटो मलाई आँसु।
भनेको तपाईँको मन भन्दा पनि ढुङ्गाको मन छ भनेर बुझौँ यसरी?
मेरो मन अलिक साह्रै छ,
कति साह्रो? फलाम जति साह्रो कि ढुङ्गा जति साह्रो?
ढुङ्गा जस्तै साह्रो छ,
भनेपछि फलाम जतिको चाहिँ त्यति साह्रो छैन।
छैन ढुङ्गा जतिको साह्रो चाहिँ छ।
किनभने मलाई हत्ता नपत्ता त्यति छिटो आँसु आउँदैन, भित्र दुख्ने कुरा गरेपछि बल्ल आँसु आउँछ।
तपाईँलाई कतिखेर चाहिँ एकदमै धेरै भित्र दुख्छ, मन छुन्छ खास चाहिँ?
मेरो आफ्नै वास्तविकता पहिलाको फर्केर हेर्दाखेरि कहिलेकाहीँ आफैलाई सम्झिँदा आँसु आउँछ, त्यति हो। अब कसैले त्यो पहिलाको कुराहरू भनिदिन्छ नि, त्यतिखेर आँसु आउँछ। अहिले चाहिँ मैले सबैजनालाई अब छोरालाई राम्रै ठाउँमा छ, छोरीलाई पनि बिहा गरिदिइहालेँ, राम्रै हुनुहुन्छ, सम्झिनेहरू एउटै एक सम्झिने मात्रै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यति मलाई अहिले दुःख छैन।
तपाईँ छोरा र छोरीलाई चाहिँ सबैभन्दा धेरै चाहिँ कसलाई माया गर्नुहुन्छ खास तपाईँले भन्नु पर्दाखेरि चाहिँ? दुइटा हुन्छ त, आफ्नै सन्तान माया गरिहालिन्छ होइन, र पनि सोच्नु पर्छ
मेरो मनमा त दुईजना बराबरी छ, बराबरी छ। यसलाई माया धेरै, यसलाई थोरै भन्ने छैन। मलाई त छोराछोरी बराबरी माया छ।
छोरा भनौँ अथवा छोरीलाई चाहिँ तपाईँलाई लाग्दैन कहिलेकाहीँ कि म पनि उसलाई पनि कलाकारै बनाउनु पर्थ्यो जस्तो लाग्दैन?
उनीहरू पढ्नभन्दा बाहेक केही पनि सोचेनन् कि, खालि पढ्नभन्दा बाहेक केही सोचेन। लास्टमा भएपछि आफ्नो आफ्नो व्यवसाय आफ्नो आफ्नो गरेर बसे। यो कलाकार क्षेत्र उनीहरूलाई थाहै छ। मैले यहाँ काम गरेर कति पछिसम्म त छोरीलाई थाहा थिएन।
सिरियल त हेर्नुहुन्छ होला तपाईँको छोरी भनौँ अथवा छोरा,
छोराले हेर्छ कहिलेकाहीँ, छोरीले त हेर्दैन।
के भन्नुहुन्छ उहाँले त्यो हेरिसकेपछि?
बरु छोरीको साथीहरूले चाहिँ तिम्रो मम्मी यस्तो रहेछ है भन्यो भने अनि बल्ल थाहा हुँदो रहेछ।
तपाईँ कहिलेकाहीँ बाटोमा हिँड्दा नि मान्छेले ओहो जमुना दिदी भुन्टी सिरियलको भुन्टीको दिदी भनेर भन्नुहुन्छ,
धेरै धेरै भन्नुहुन्छ,
के भन्नुहुन्छ तपाईँले त्यो बेलामा?
धन्यवाद भन्छु, के भन्ने, खुसी लाग्छ।
कुराकानी गरौँ, अझ केही भन्नुहुन्छ उहाँले? सल्लाह सुझाव त दिनुहुन्छ होला पक्कै पनि।
त्यसरी सल्लाह लिएर बाटोमा उभिएर बस्दिनँ, नमस्ते भन्नुहुन्छ, नमस्ते सक्यो। बाटोमा उभिएर त्यस्तो गफ लागेको एकजना भए पो धेरैजना हुन्छ होइन, गफ गरेर बस्दिनँ। मेरो घाँटी कस्तो भइरहेछ है, मेरो आफ्नो ओरिजिनल भोइस होइन यो, चाहिँ अर्कै भोइस हो कि मेरो, यो
बनावटी भोइस त होइन नि।
बनावटी भोइस होइन।
अन्तिम अन्तिम आइसकेको छु होइन, तपाईँको दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई के भन्ने, सबैले माया गरिदिनु भएको छ। जतिवटा सिरियल गरे पनि मलाई जमुना दिदी भनेर चिनिनु भएको छ, सबैलाई मेरोबाट नै माया छ,
सबैलाई तपाईँको तर्फबाट माया।
मेरो तर्फबाट सबैलाई माया छ।
तपाईँ कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ?
गीत गाउँदिनँ, त्यस्तो भजन गाउनु पऱ्यो भने गएर सट्ट लाएर हार्मोनियमको छेउमा बसेर गाइन्छ।
घरमा चाहिँ को को हुनुहुन्छ भन्नुभयो तपाईँको? छोरा छोरी?
छोरा छोरी नाति बुहारी अहिले सबै आफ्नो आफ्नो ठाउँमा छ। बुहारी पनि छ, नाति पनि छ। मेरो नाति क्युट नाति छ
के भनेर बोलाउनुहुन्छ नातिलाई?
बाबु, उसले मलाई आमा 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 भन्छ।
भनिन्छ नि के अरे स्याउको भन्दा ब्याजको धेरै लोभ लाग्छ अरे के, तपाईँलाई चाहिँ ब्याजको लोभ लाग्छ कि साउको लोभ लाग्छ?
मलाई त सबभन्दा पहिला त मेरो छोराकै एकदमै माया लाग्छ होइन, छोरापछि अनि बाबु नाति, त्यस्तो यो यसको माया धेरै, यसको माया थोरै होइन। मलाई सबै हेऱ्यो भने सबै आफ्नो मुटुमा बसेकोहरू सबैको माया लाग्छ। दायाँ बायाँको नि सबैको माया लाग्छ है, फेरि मलाई दायाँ बायाँ सबैको माया लाग्छ मलाई त।
अस्ति छोरी जाने बेलामा खुब रुनुभयो अरे है,
म रोइनँ, अब
भनेको अघि तपाईँले भन्नुभएको थियो नि ढुङ्गाको मुटु भन्ने, यहाँनिर आएर ठ्याक्कै मिल्छ?
मिल्छ।
किन भन्दा छोरीको विवाह पश्चात श्रीमानको घर जाँदै गर्दा, ज्वाइँको घर जाँदै गर्दा तपाईँ रुइन भन्नुभयो नि,
किन रोइनँ भने मेरो छोरीको पनि अब दुईजनाको विचार मिलेरै बिहा भएको हो होइन, प्रेम विवाह हो, त्यही भएर मलाई रुन पर्ने आवश्यकै परेन, किनकि घर परिवार पनि राम्रो हुनुहुन्छ होइन, त्यही भएर राम्रो कार्यको लागि रोएर आँसु बगाउनु छैन, रोइनँ, त्यही हो।
प्रेम विवाह। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, सबैलाई मेरो पनि नमस्कार छ।